जकरियाको पुस्तक अध्याय 8। परमप्रभुको यरूशलेमलाई आशिष दिने प्रतिज्ञा। फेरि सर्वशक्तिमान परमप्रभुको यो वचन म कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोनको निम्ति म साह्रै डाही भएको छु, म त्यसको निम्ति डाहले जलिरहेको छु। परमप्रभु यसो भन्नुहुन्छ, म फर्केर सियोनमा आउनेछु र यरूशलेममा बास गर्नेछु। तब यरूशलेम सत्यको सहर भनिनेछ र सर्वशक्तिमान परमप्रभुको पर्वत चाहिँ पवित्र पर्वत भनिनेछ। परमप्रभु यसो भन्नुहुन्छ, यरूशलेमका गल्लीहरूमा फेरि पुरा उमेर पुगेका पुरुष र स्त्रीहरू आफ्नो उमेरको कारण हातमा लौरो टेकेर बस्नेछन्। सहरका गल्लीहरू चाहिँ खेल्ने केटाकेटीहरूले भरिएका हुनेछन्। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यस बेला यी मानिसहरू मध्येबाट बचेकाहरूलाई त्यो कुरा अचम्मको लाग्ला, तर के त्यो मेरो नजरमा पनि अचम्मको होला त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, म मेरो प्रजालाई पूर्वको देश र पश्चिमको देशदेखि बचाउनेछु। म तिनीहरूलाई यरूशलेममा बस्नलाई ल्याउनेछु। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर भएर तिनीहरूप्रति विश्वासी र धार्मिक हुनेछु। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू जसले अहिले ती अगमवक्ताहरूद्वारा भनेका वचनहरू सुन्दछौ, जो सर्वशक्तिमान परमप्रभुका भवनको जग बसाल्दा त्यहाँ थिए, तिमीहरूका हातहरू बलिया होऊन् कि मन्दिरको निर्माण हुन सकोस्। त्यस समयभन्दा अघि मानिस र पशुको निम्ति ज्याला थिएन। शत्रुको कारण कुनै मानिस सुरक्षासहित आफ्नो काममा जान सक्दैनथे, किनकि मैले सबै मानिसहरूलाई आफ्नो छिमेकीको विरुद्धमा खडा गरेको थिएँ। तर अब म यस प्रजाका बाँकी रहेकाहरूमाथि अघिका दिनमा जस्तै गर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। बिउ राम्ररी उब्जनेछ, दाखको बोटले फल दिनेछ, जमिनले त्यसको अन्न उब्जाउनेछ र आकाशले शीत झार्नेछ। म यस प्रजाको बाँकी रहेका मानिसहरू यी सबै कुरा उत्तराधिकारको रूपमा दिनेछु। हे यहूदा र इजरायल हो, जसरी तिमीहरू जाति जातिहरूका बीचमा अभिशाप भएका थियौ, यसरी म तिमीहरूलाई बचाउनेछु र तिमीहरू आशिषको कारण हुनेछौ। नडराओ, तर तिमीहरूका हात बलिया होऊन्। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, जसरी तिमीहरूका पिता पुर्खाले मलाई रिस उठाउँदा तिनीहरूलाई विपत्ति ल्याउने अठोट गरेथे र मैले पछितो गरिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसरी नै अब यरूशलेमलाई र यहूदालाई फेरि भलाइ गर्न मैले निश्चय गरेको छु। तिमीहरू नडराओ, तिमीहरूले गर्नुपर्ने काम यिनै हुन्। एक अर्कासँग साँचो बोल्ने गर र आफ्ना न्यायालयमा सत्य र असल न्याय गर। आफ्नो छिमेकीको विरुद्धमा खराब षड्यन्त्र नगर र झुटा शपथ खान नरुचाओ। यी सबै कुरा म घृणा गर्दछु, परमप्रभु भन्नुहुन्छ। फेरि सर्वशक्तिमान परमप्रभुको यो वचन म कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, चौथो, पाँचौं, सातौं र दशौं महिनामा हुने उपवासहरू यहूदाको निम्ति रमहाट, खुसीका समय र आनन्दका चाडहरू हुनेछन्। यसै कारण तिमीहरू सत्य र शान्ति रुचाओ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, धेरै सहरका बासिन्दाहरू र धेरै मानिसहरू अझै आउनेछन् र एउटा सहरका बासिन्दाहरू अर्को सहरमा यसो भन्दै जानेछन्, परमप्रभुलाई बिन्ती चढाउन तुरुन्त जाउँ र सर्वशक्तिमान परमप्रभुलाई खोजौँ, म आफै पनि जानेछु। धेरै सामर्थ्य जातिहरू र मानिसहरू यरूशलेममा सर्वशक्तिमान परमप्रभुको खोजी गर्न र उहाँको निगाह प्राप्त गर्न आउनेछन्। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, ती दिनमा सबै जाति जातिबाट र सबै भाषा बोल्नेहरू मध्येबाट 10 जना मानिसले एउटा यहुदीलाई लुगाको छेउ समातेर यसो भन्नेछन्, हामी तपाईसितै जानेछौँ, किनभने हामीले सुनेका छौँ कि परमेश्वर तपाईसित हुनुहुन्छ।